मर्निङ। अहिले चाहिँ हामी स्लोभेनियामा छौँ। हिजो राति स्लोभेनिया आइपुगेको र अहिले स्लोभेनियाको देख्नु भएको छ। अघि मैले ड्रोन पनि उडाएको छु। लेक ब्लेड भन्ने ठाउँमा छु। यो चाहिँ स्लोभेनियाको एकदम मोस्ट फेमस टुरिस्ट एट्र्याक्सन नै हो। मलाई त्यहाँ हेर्नु थियो। र यहाँ चाहिँ स्लोभेनियाको मोस्ट फेमस टुरिस्ट एट्र्याक्सन हो। यहाँ लेक ब्लेड क्यासल छ, देखिहाल्नुभयो अघि त्यो बिचमा होइन। त्यो ब्लेड क्यासल माथि अर्को पनि क्यासल छ। यहाँ चाहिँ एकदमै मान्छेहरू आउँछ। एकदम राम्रो लेक छ, एकदम निलो पानी, निलो हरियो पानी भनौँ न, निलो के भन्नु, हरियो पानी ठ्याक्कै मेरो सर्टसँग म्याच हुने। र यहाँ ड्रोन उडाएँ, ड्रोनको फुटेज योभन्दा अगाडि अथवा पछाडि आउँछ। र ड्रोन पनि उडायौँ, राम्रो रहेछ। दामी। अब अहिले त्यति गर्मी छैन धेरै, त्यो यहाँ एकदम आउनलाई पनि रमाइलो राम्रो छ। मान्छे फिसिङ गरिरहेको छ, बोटिङहरू गरिरहेको छ एकदमै। यहाँ तल झरौँ, ए ल तल झरेर हेरौँ त के छ, लडिन्छ कि क्या। ठ्याक्क ब्लेड क्यासल अगाडि देखिन्छ पानीको लेकको बिचमा है। तपाईँहरूलाई म देखाउँछु टक्कसँग, ल हेर्नु त्यो बिचमा हो पर, त्यही हो अघि ड्रोनमा देख्ने भनेको त्यही हो फुटेज हो। मान्छेहरू कायाकिङहरू गरिरहेको छ होइन, प्याडल बोटिङ, राफ्टिङहरू, राफ्टिङ के भन्छ प्याडल बोटिङ, कायाकिङ, बोटिङ गरिरहेको छ। एकदमै राम्रो देखिरहेको छ, ब्युटिफुल, पानी एकदम दामी देखिरहेको छ। यो हेरेर हामी यसपछि अब यसको आधी घन्टामा चाहिँ क्यापिटल सिटी पुगिन्छ। क्यापिटल सिटी घुमेर यसो आधी घन्टा यसो घुमेर ड्राइभ थ्रु गरेर त्यसपछि हामी क्रोएसियातिर लाग्छौँ भोलिको नयाँ डेस्टिनेसनको लागि। र स्लोभेनिया एकदम महँगो लाग्यो मलाई। हामीले क्याम्पिङको लागि मात्रै 40 युरोज तिरेको दुईजनाले, which is the most expensive. Iceland एकदम एक्सपेन्सिभ थियो। आइसल्यान्डमा पनि क्याम्पिङको लागि त्यति धेरै पैसा महँगो तिरे होइन मैले, जति चाहिँ यहाँ तिरेको हिजो वान नाइटको लागि। त्यो पनि फेसिलिटी त्यति धेरै राम्रो थिएन। त्यही भएर स्लोभेनिया अति महँगो लाग्यो। होटल त्यहाँदेखि महँगो भेट्यौँ हामीले चाहिँ, अब लास्ट टाइम महँगो एकदमै, न किन हो त्यो चाहिँ थाहा भएन। यसैको छेउमा अब क्रोएसिया पनि त्यति धेरै महँगो छैन। ठाउँ हेर्दा टुरिस्ट एट्र्याक्सन भएको ठाउँमा चाहिँ महँगो छ, तर त्योभन्दा बाहेक त निकै सस्तो छ। प्लस तपाईँ अफ सिजनमा आउनुभयो भने धेरै सस्तो हुन्छ जहाँ पनि। यहाँ पनि त्यही नै हो। यहाँ चाहिँ लेकमा वरिपरि घुम्न मिल्छ, हिँड्न मिल्छ र मान्छे धेरै हिँडेको छ नि, धेरै अत्याधिक पनि मोस्ट फेमस टुरिस्ट एट्र्याक्सन भएर पनि होला। र जुन क्यासल, यो क्यासल हो नि त, माथि क्यासल देखाइरहेको थिएँ, त्यो चाहिँ मेडिभल एजमा बनाएको क्यासलहरू हो। त्यही भएर एकदम धेरै पुरानो क्यासल। र यहाँ चाहिँ ब्राउन बियर अत्याधिकै पाउँछ। स्लोभेनियाको अर्को फन फ्याक्ट भनेको चाहिँ brown beers, the most amount of brown beers in Europe स्लोभेनियामा भेट्छ। This is me, Lake Bled. Look at this. ल 20-25 मिनटको हाइकपछि यहाँ आइपुग्यो माथि बस्ने कि के भन्ने ठाउँमा, हाइक टप। पसिना त आयो मजाले, सुक्छ पनि, तर ठाडै उकालो जस्तै रहेछ। That's me. पसिनै पसिना भएर तर मान्छेहरू देखाउँछु त्यहाँ, धेरै मान्छे आएको छ नि यहाँ हेर्नलाई। Look at this. यहाँबाट आइल्यान्ड देखिने रहेछ।
Genau, da ist der Bootsverleih da hinten, ne?
Look at that. कति राम्रो देखेको। ल तपाईँलाई view Lake Como, Como island. ए लेक कोमो भनेको छु मैले। Okay, what
That's good, yeah, not bad.
Lake Bled दामी ल। लास्ट टाइम हेरौँ,
Prepare your
दामी रहेछ। We'll just check out the city then.
City.
Yeah. So we are in Ljubljana city, capital city of Slovenia. है। अब पानी परिरहेको छ। प्लस लुब्लियाना क्यासल जाने विचार गरेको थियौँ, त्यो पनि अहिले बन्द भयो आज सन्डे भएको भएर। प्लस पानी परिरहेको छ, ड्रोन पनि उडाउन नपाउने भयो। अझ हामी लेक ब्लेडमै धेरै समय त्यहीँ बिताइयो, किनकि त्यहाँ एकदम रमाइलो लाग्यो, रमाइलो भयो। अनि त्यही भएर अब हामी अहिले जाँदैछौँ Pull back. Okay, let's go this way.
Go right now.
Let's go right.
Why, man?
So we need to go straight, but I think we turned somehow. We entered the bus lane.
But make it.
Make it.
After they go, you can just merge.
अब city अब यसो हल्का घुमेर अनि हामी त्यसपछि लाग्छौँ होला बाहिर।
Yeah, man. Right, look. Maybe you can go back, yeah.
Yeah. So अब हेरौँ, पानी रिम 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 परिरहेको छ,
And make straight.
कतिसम्म घुमिन्छ भन्ने कुरा हो है त। सिटी हल्का घुम्ने, त्यसपछि हामी यहाँ निस्किन्छौँ होला सायद। सिटीमा अब खासै केही भेट्ने स्थिति मैले देखिनँ पानी परेको भएर। अहिले चाहिँ हामी लुब्लियाना क्यासल जाँदैछौँ। 11th सेन्चुरीमा बिल्ड भएको र 15th century 16th सेन्चुरीमा चाहिँ रिनोभेसन भएर कम्प्लिट भएको क्यासल। यहाँ माथि चाहिँ अब अलि देखिन्छ लुब्लियाना सिटी यही हो, माथिबाट देखेको। पानी पर्न थाल्यो, त्यही भएर ड्रोन पनि उडाउन पाइएन, नत्र भए चाहिँ ड्रोन उडाइन्थ्यो, राम्रो भ्यू देखिन्थ्यो। जस्ट टर्न अन म्यान, तर टर्न अन पानी परेको भएर खासै अब हेर्न पाइएन। प्लस बेलुकाको 6:30 भइसक्यो, रात नै परिसक्यो। अब त के आज दिनभरि पानी रिमरिम परेको परेको गरेको भएर ठिकै ठिकै देखाएको छ। वेदर पनि एकदम राम्रो छ, 23 डिग्री देखाइरहेको थियो अघि टेम्परेचर, एकदम कुल छ अहिले चाहिँ सिटी। त्यही हो। र साथीहरू म हिँड्दैछौँ यहाँ लुब्लियाना क्यासल हेर्नलाई। पुलेको फोर्ट्रेस, अब अहिले त क्यासल अब म्युजियम जस्तो पनि बनाएको छ कन्भर्ट गरेर। त्यही भएर let's just go and have a look. Parking छ भित्र, अब 2 युरो तिर्नुपर्छ है घन्टाको, के तिर्नु भनेर हामीले त्यहीँ बाहिर पार्क गरिदिउँ। अब let's go and have a look के छ क्यासल यता अगाडि। अब यो चाहिँ टिकट लिनुपर्ने रहेछ, खोइ टिकट लिएर भित्र जाने कि नजाने भन्ने दोधार पऱ्यो। टिकट लिएर के जानु जस्तो लाग्यो भित्र क्यासल हेर्नुलाई खै। तर क्यासल चाहिँ यही नै हो। Man, do you want to pay and go inside? Or? I'm quite happy to see from outside, man. Yeah. So we're just going to have a look. I think we can go all the way up to there, man. You can still see the inside. We can still go and have a look there. त्यहाँभित्र छिर्नु चाहिँ पैसा लाग्ने रहेछ। अब क्यासलभित्र छिर्नु चाहिँ पैसा लाग्ने होला। त्यो ढुङ्गाको एकदम बनाएको। पानी पर्दा मान्छेहरू छाता उठेर हिँडिरहेको छ। This is the city, Ljubljana castle. क्यासलको monument यस्तो बनाएको छ। यो भनेको चाहिँ अघिको त्यो फ्ल्याग भएको भयो अनि मोनुमेन्ट हो। यो फ्ल्याग चाहिँ ठ्याक्कै त्यहाँ अगाडि छ, त्यही नै हो flag. And let's see if you can get inside है त्यहाँनिर without paying. र हामीले पे गर्ने नगर्ने निर्णय गऱ्यौँ, जति हेऱ्यो हेऱ्यो। अब ल यहाँबाट चाहिँ फ्रीमा छिर्यो र भ्यू हेर, लुब्लियाना सिटीको भ्यू। यताबाट क्यासल देखिने भयो यता। यता जाउँ, यताबाट के देखिन्छ हेर्नु, सिसा लगाएको छ। धेरै म्यासिभ सिटी त होइन, तर ठिकै हो। यसो स्लोभेनिया आएपछि अर्को फन फ्याक्ट भनेको they love wine है भन्ने। There's lots of wineries here, they like to taste, part of the meal हो। Most of people here, almost everyone drinks wine. It's a part of their meal.
वाइन त युरोपियन कल्चर जस्तो लाग्न थालिसक्यो, किनकि जहाँ पनि वाइनहरू यति धेरै छ कि। हामीले हिजो इटालीबाट आउँदा पनि इटालीतिर पनि यति धेरै वाइनहरू देखेको, त्यो पनि राम्रो भ्यू। ल, that's it, that's me overlooking the city है। अब चाहिँ we walking in the city center Ljubljana. Pronounce गर्दा एकदमै गाह्रो छ नामै, LJUBLJANA, तर जे जे साइलेन्ट हुन्छ अनि लुब्लियाना भन्छ। एकदम क्वाइट क्वाइटै लाग्यो, सन्डे भएर पनि हो कि बेलुकाको 7:30 भयो, सन्डे भएर पनि होला अलिक क्वाइट क्वाइट नै छ स्ट्रिटहरू। Look at that, ठिकै छ। क्वाइट स्ट्रिटै मनपर्छ मलाई, धेरै बिजी भएको पनि मन पर्दैन, त्यही भएर। स्लोभेनिया हाम्रो ल सक्यो अब ट्रिप। अब भोलि हामी, भोलि त के भने अब आज सायद क्रोएसियातिर लाग्छौँ अहिले, अनि सायद अब आजै क्रोएसिया बोर्डर क्रस गरेर क्रोएसियामा बसिन्छ कि स्लोभेनियाकै छेउतिर कता बसिन्छ, त्यो चाहिँ अब अहिले यसपछि थाहा हुन्छ। तर स्लोभेनिया अब क्यापिटल सिटी लुब्लियानाबाट चाहिँ निस्किन्छ। यहाँनिर फुडहरू चाहिँ चिप नै रहेछ, त्यति महँगो छैन खानेकुरा, तर बस्नु चाहिँ एकोमोडेसन चाहिँ एकदमै एकदमै महँगो हो। त्यो किन हो त्यो चाहिँ अब मलाई थाहा भएन। तर यहाँको इन्कम पनि लगभग लगभग त्यही भन्दै थियो, लगभग लगभग 2000-2500 युरो हुन्छ महिनाको भन्थे यहाँको मान्छेहरूले बसेर काम गर्छ। तब अरू मान्छेले चाहिँ कति कमाउँछ पनि, मिनिमम चाहिँ अलिक कमै होला। तर साथी जो साथी मेरो साथीको साथी जो यहाँ बस्छ उसलाई त्यसो भन्दै थियो। त्यो अब यो हेरौँ। This is walking in the capital city of Slovenia, Ljubljana. यहाँको गाडीमा चाहिँ एसएलओ लेखेको हुन्छ स्लोभेनियाको गाडीमा नम्बर प्लेटमा। ए सिटी टुर घुम्नलाई चाहिँ एक दिनमा हुन्छ। बसहरू राम्रै छ, सिटी पनि क्लिन नै लाग्यो यहाँ चाहिँ। जहाँसम्म सुनेको छु मैले सेफ छ एकदमै स्लोभेनिया भनेको। प्लस मलाई सेफ नै लाग्यो, त्यस्तो केही छैन मान्छे यस्तो अलिअलि डेन्जर जस्तो खासै केही पनि मैले भेटेको छैन, सेफ नै छ। This is yelling man the kids. ल अब हामी जाउँ एकछिन सिटी सेन्टर घुमौँ होला, त्यसपछि अनि हामी यहाँबाट निस्किन्छौँ। सिटी सेन्टरको अर्को भाग हामी हिँड्दैछौँ, मान्छेहरू टन्नै हिँडिरहेको छ यहाँ चाहिँ, रमाइलै छ भनौँ न। ओभरअल स्लोभेनिया राम्रो लाग्यो, पाहाडै पाहाड भएको, झन्डै झन्डै स्विजरल्यान्ड जस्तो लाग्ने कि, तर अलिकति ठुलो। स्विजरल्यान्डमा चाहिँ पाहाड नजिक नजिकै भएको, यहाँ चाहिँ पाहाड अलिक पर पर भएको बाटो। ल हेर्नु, बोल्ट टन्नै छ, Bolt man, that's Bolt, you can ride it as well. Castle, Ljubljana Castle.
Center, that's it.
Yeah, that's a Ljubljana Castle that we just came through, and it is beautiful place, eh? City center. मान्छे धेरै छन् यहाँ अहिले चाहिँ, सब आएर फोटो खिच्ने गर्ने हेर्ने ठाउँ, रमाइलो सिटी सेन्टर। ल beautiful place, Slovenia city center, Ljubljana, Slovenia city center, Ljubljana city center. पानी पर्दैछ बिचमा,
Isn't that the Who's that?
दामी देखाएको छ। यहाँ रिभर छ, रिभरको मुनि हामी बसेका छौँ। स्लोभेनिया लुब्लियाना क्यासल त्यही भइहाल्यो। रिभर अलिकति पोल्युटेड देखेँ मैले, त्यति सफा छैन। घरिघरि कहाँ कहाँ बुदापेस्ट जस्तो, सानो बुदापेस्ट जस्तो फिल आउने है। अनि सिटीमा बाहिर घुम्दाखेरि चाहिँ घरिघरि स्विजरल्यान्ड जस्तो फिल आउने सिटी रहेछ यो सिटी चाहिँ। अब one of very youngest city है, कन्ट्री सिटी बनाएको छ, कन्ट्री चाहिँ one of the youngest country भन्दा पनि हुन्छ। This got independent from युगोस्लाभबाट चाहिँ 1991मा, त्यही भएर 30 years old, 1991, 33 years old भन्दा नि हुन्छ है। 33 वर्ष पुरानो देश हो, इन्डिपेन्डेन्ट कन्ट्री भएको, इयुमा जुन भएको, त्यही भएर it's a very young country.
One of the very young countries in the world. रमाइलो छ। र अब भन्नुपर्दा चाहिँ that's me in Slovenia, Ljubljana capital सिटीमा। स्लोभेनियाबाट अब bye bye, see you, love love in Croatia. अब।